एकजना व्यक्ति टर्च बालेर ठमेल स्थित ब्लेज माउन्टेन ट्राभल एजेन्सीको कार्यालयमा प्रवेश गर्छ। उसले कार्यालयबाट निर्धक्क साथ 7 लाख नगद चोरी गर्छ। त्यसपछि त्यो व्यक्ति यही घरमा रहेका अन्य 6वटा कार्यालयमा प्रवेश गर्छ। 45 मिनेटसम्म निर्धक्क बसेर जम्मा 9,06,000 नगद चोरी समेत गर्छ।
तल हेर्दाखेरि चाहिँ एकजना भाइले मास्क लगाएर बिहान 5 बजीतिर आएर अफिस फोडेको देखिन्छ रेकर्ड अनुसार।
सीसीटीभीमा रेकर्ड भएको फुटेज अनुसार चोरले भवनमा प्रवेश गरे लगत्तै विद्युतको स्विच बन्द गरी प्रवेश गरेर आलोपालो सबै कार्यालयको ताला फोड्छ र निर्धक्क चोरी गर्छ। चौबीसै घण्टा चहल पहल रहने काठमाडौंको मुख्य बजार क्षेत्रमा भएको चोरीले सरकारको सुरक्षा व्यवस्थाप्रतिको लापरवाही रहेको पीडितको गुनासो छ।
यस्तो ठाउँमा चोरी एक त मेन सरकारको पनि कमजोरी होइन, यस्तो ठाउँमा हुनु हुँदैन होइन। अब हामी पब्लिकहरूले चाहिँ अब अफिसहरू केही कामको दौरान जहाँ पनि राख्नुपर्ने हुन्छ होइन, घरमा पनि चोरी हुन्छ। ओभियसली अफिस त आफ्नो आफ्नो अनुकूल काम मिल्छ त्यहाँ राख्ने हो होइन, त्यहाँ चाहिँ अब गभर्मेन्टले सोच दिनै पर्यो।
कर्मचारी सञ्चय कोष, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका विभिन्न सरकारी कार्यालय नजिकै रहेको चारतले भवनमा चोरी भएको छ। सबै कार्यालयका दराज तथा र्याकहरूको ताला तोडिएको भए पनि जिन्सी सामान केही नलगेकाले चोरी गर्ने व्यक्ति नगद लुटेरा रहेको पीडितहरूको अनुमान छ।
उनीहरूको टार्गेट चाहिँ क्यास हो, क्यासहरू सबैकोमा निकालेर लग्यो। हाम्रो एकाउन्ट्समा पनि निकालेछ, यहाँ अलिअलि थियो, खासै मेजर क्यासहरू चाहिँ थिएन, अलिअलि चाहिँ लग्यो।
घरबेटी घरमा नबस्ने र सुरक्षा गार्ड समेत बिदा बसेको अवस्थामा एउटा भवनका सबै कार्यालयको चोरी भएका छन्। यता घटना थाहा पाएको पनि एक घण्टापछि मात्र घटनास्थल पुगेको प्रहरी भने अनुसन्धान भइरहेको जनाएको छ। त्यसो त प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँमा पछिल्लो समय चोरीका घटना बढेको देखिन्छ। गएको आर्थिक वर्षमा मात्र काठमाडौँ उपत्यकामा 444वटा चोरीका घटना भएका थिए भने यो वर्ष साउन महिनाको अन्तिम सातासम्ममा 34वटा चोरीका घटना भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।